गत भदौ 24मा सर्वोच्च अदालतमा भएको आगजनीका कारण जलेका कुल 20,034 थान मुद्दामध्ये 8,000 थान मिसिल पुनः प्राप्त भएका छन्। आगजनीमा परेका चालु मुद्दामध्ये 4200 मिसिल सुरक्षित रहेको सर्वोच्च प्रशासनले जानकारी गराएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले मंगलबारसम्म 8,000 मिसिल प्राप्त भई प्रमाणीकरण समेत भइसकेको र केही मुद्दा सुनवाईका लागि पेशी समेत तोकिसकिएको जानकारी गराएका छन्। उनले महान्यायाधिवक्ता कार्यालय मुद्दाका पक्ष र विपक्षीहरूले मिसिल बुझाउने कार्य गरिरहेको बताएका छन्। सर्वोच्चले कार्यविधि बनाएर मङ्सिर 1 गतेदेखि सरोकारवालाहरूसँग मिसिल माग गरेको थियो र पक्षहरूलाई पुष मसान्तसम्मको समय दिइएको छ। प्रवक्ता कोइरालाका अनुसार दैनिक करिब 400को हाराहारीमा पक्षहरूबाट जलेका मिसिल प्राप्त भइसकेका छन्। सरकारवादी मुद्दाका जलेका मिसिल महान्यायाधिवक्ता कार्यालय मार्फत पनि बुझाइँदैछ। जसअनुसार हालसम्म 725 थान मिसिल उक्त कार्यालयले बुझाएको छ। प्रवक्ता कोइरालाले जलेका मिसिल बुझाउन सर्वोच्चले पुष महिनाभर समय दिइएको पनि जानकारी गराएका छन्।